सुखम दुःखम भयम क्षेमम, यी सबै कर्मले पाइन्छ। रोग पहिले लिएर आएको हो नि, पहिले पहिले नराम्रो काम गरियो, त्यो नराम्रो काम रोग बनेर अहिले प्रकट भयो। अनि ऐया आथो मरे, ऐया राम राम भन्नुपर्नेमा ऐया आमा मरे, ऐया ऐया, त्यसले त्यही कमाएको छ, राम कमाएको छैन। जे कमायो त्यही। पूर्वजन्मे सुया नारी, पूर्वजन्मे सुया धनम। पूर्वजन्म के, पूर्वजन्म कमाएकी पत्नी, पूर्वजन्म कमाएको धन, पूर्वजन्म कमाएको विद्या, यी सबै प्रारब्धका हुन्। त्यही हुनाले सबै कर्मले भोग गर्छ। भगवान भन्नुहुन्छ यदि ईश्वर छ भने एउटै छ अरे है संसारमा। हेर्नु, भगवान अस्ति चेद ईश्वर कश्चित फलरूपेण कर्मणाम। एउटा ईश्वर छ, त्यही ईश्वरले दिन्छ सबै चिज। विद्या उसले दिन्छ, धन उसले दिन्छ, रूप उसले दिन्छ, सबै उसले दिन्छ। दिनेवाला उही हो। तर त्यो प्राप्त गर्न उसको शरणागतमा पर्नुपर्छ। ईश्वरको शरण नपरिकन ईश्वर त्यसै मिल्दैन, ईश्वर सोझै मिल्दैन, भेट्न पाइँदैन। भगवान्लाई भेट्नु छ भने सबभन्दा पहिले गुरुको शरणागत भएर गुरुद्वारा भगवान मिल्नुहुन्छ। गुरुको शरण नपरिकन भगवान मिल्नुहुन्न। त्यही हुनाले तस्मात् गुरुम प्रपद्येत, गुरुको शरणागतमा जानुपर्छ है, अनि मात्र कल्याण हुन्छ। गुरु बनाइएको छैन भने, बिना गुरु शरीर छुट्यो भने फेरि जन्म कति जन्म कहाँ हो के बनिन्छ, यहाँ हाम्रा परिवार भेटिँदैनन्। शरीर छुटेपछि त्यो जीवात्मा ती घुम्छ, त्यही आफ्नो घर वरिपरि त्यो जीवात्माले देख्छ, परिवारलाई देख्छ, हामी देख्दैनौँ। अनि रुन्छ, कराउँछ, हामी सुन्दैनौँ। उसको स्वरूप गइगयो, स्वरूप जलेर गइगयो, त्यो स्वरूप त त्यहाँ आउँदैन, अर्कै स्वरूप आउँछ उसको, तर त्यो वरिपरि घुम्छ। घुमेर हो मलाई पानी दिए हुन्थ्यो मेरा परिवारले, मलाई अन्न दिए हुन्थ्यो, मैले पुकारेको सुने हुन्थ्यो। झल झल जो गएको छ, जो उसका नाता छन्, आफ्ना परिवार देख्छ, रुन्छ, तडपिन्छ। अब उसले श्राद्ध आदि कर्म गर्दा पनि यदि राम्रो वचन पुर्याएर पुरोहितले गरिदियो भने अनि मात्रै उसलाई मिल्ने हो, नभए मिल्दैन। अब गोत्र भन्ने ठाउँमा गोत्रा भन्ला है। अब गोत्रा गोत्र गोत्रोत्पन्न गोत्र भन्ने ठाउँमा गोत्रा यही भन्ला, काश्यप गोत्राया, काश्यप गोत्रोत्पन्न, सही सही हुनु पर्यो नि, अन्य उसलाई मिल्ने भयो त। त्यही हुनाले त्यो जीवात्माले केही गति पाउँदैन। यमराजका दूत आउँछन् र हिँड अब भनेर पिट्दै पिट्दै लिएर जान्छन्। बाटोमा एकदम चित्कार शब्द पुकार्न लाग्दछ, ए मलाई बचाओ, मेरा परिवार हो भन्छ। त्यति बेला यमराजका दूत के भन्छन्, हेर हामी त केवल दण्ड दिनेवाला हौँ, अपराधको क्षमा दिनेवाला, क्षमा कुरुते पराधम भगवान हरिईश्वर। अपराधको क्षमा दिने भगवान हरि मात्रै हो। ब्रह्माले दिन सक्नुहुन्न, शङ्करजीले दिन सक्नुहुन्न, इन्द्रले दिने होइन, अरू देवताले दिने, मनुष्यले त दिने नै होइन, केवल भगवान हरि हो। दुःखम हरति पापम हरति तापम हरति यति हरि, सबै हरण गर्नेवाला हुनाले हरि। त्यस्तो हरिको भजन गर, गरिनस् तैँले। न हरिको भजन गरिस्, न हरिको शरण परिस्, न हरिले बताएका शास्त्रको पालन गरिस्, ती शास्त्रका बाणीलाई तैँले सुनिस्, अनुभव गरिस्। के गरौँ त, तेरो प्रारब्ध यही हो। भोग भन्दै फलामका मूर्छा लिएर अनि डङ डङ पिट्छन्, निर्दय चाल पिट्छन्, एकदम रगत छदाउँछन्। प्यास लाग्यो भन्छ त्यो जीवात्माले, तातो तेल ल्याएर पानी माग्छ, उमालेको तातो तेल ल्याएर मुखबाट खन्याइदिन्छ। भोक लाग्यो भन्छ, मुखम आपूर्य रेणुबी, तातो बलौटो, रातो भएको बलौटो मुखमा ल्याएर खाँदिन्छन्, लु खा भनेर। प्रमाण हो, भगवानको वाणी हो यो, साक्षात् यो भनेको छु मैले, सही सही भनेको छु, यो बनाएर भनेको कथा होइन सर। मलाई निन्द्रा लाग्यो भन्छ त्यो जीवात्मा। फलामका पटारा ताता, ती फलामका ती ठुला ठुला ती पटारा तातेका छन्, लगेर सुताइदिन्छन्, चटटटटटटट गर्छ, निद्रा लाग्यो त्यसलाई। हेर्नु प्रारब्ध केही गरेन। परनारीसँग सम्बन्ध, परपुरुषसँग यदि सम्बन्ध छ भने त्यस्ता नारी पुरुषलाई फलामको मुर्चलको स्त्री बनाएको हुन्छ, फलामको मुर्चलको पुरुष बनाएको हुन्छ, लगेर अँगालो मार लाउँछन्। तैँले यही सोख गरेको होइन, लु अब भोग आफ्नो प्रारब्ध। महाराज, शास्त्र भनेको के हो? हामीलाई शास्त्र गर्ने हुनाले शास्त्र हो। शास्त्रको बाटो हामीले हिँड्नुपर्छ, मर्यादा पालन गर्नुपर्छ। अर्काको निन्दा गर्ने व्यक्तिलाई, जो अर्काको निन्दा गर्छन् नि, फलानु व्यक्ति यस्तो अरे, यस्तो अरे, उस्तो अरे, यो गरो अरे, त्यसले आँखाले देखेको छैन, अर्काले भनेको सुनेर त्यही पछि लाएर निन्दा गर्छ भने त्यो निन्दा गर्ने व्यक्तिलाई पिप रगतको कुण्डमा लगाएर डुबाइदिन्छ। यति लामो पुच्छा भएका किरा त्यहाँ छन्, ती किराले कटक कटक काट्छ, त्यही पिउनुपर्छ, त्यही रगत छाड्नुपर्छ। बताएर साध्य छैन शास्त्रको मर्यादा, शास्त्रको प्रमाण। त्यही हुनाले यो सबैबाट बच्नको लागि एउटै उपाय छ है, एउटै उपाय छ। हामीले आश्रम के गर्यौँ त? यज्ञ गऱ्यौँ, हामीले घर बनायौँ, कति दिव्य राम्रो, त्यस्तो दिव्य राम्रो घरमा 15-16 जना विद्वान ब्राह्मणहरू सबै सन्तलाई बोलाएर घरमा राखेर वेद पाठ गराएर, भागवत पाठ गराएर, गीता पाठ गराएर तिनको सेवा प्रेमले गऱ्यौँ, गरेको छैन। ठुला ठुला यज्ञ गऱ्यौँ, गरेको छैन। हामीले सङ्क्रान्ति आउँछ, औँसी आउँछ, पर्व आउँछ, घरमा विद्वान बोलाएर वेद पाठ गराउनु, गृहस्थी मनुष्यले दिनौँ वेदको पाठ सुन्नु भनेको छ, दिनौँ वेद पाठ दिनौँ सुन्नु त्यो सक्दैन, 15 दिनमा एक दिन सुन्नु त्यो सक्दैन, महिनामा एक दिन त्यो सक्दैन, 3 महिनामा एक दिन सुन्नु त्यो पनि सक्दैन भने त्यो गृहस्थ होइन अरे। त्यसले गरेको कर्म पुण्यमय भएन। भगवानका सामने बसेर भगवानको 1000 नाम जपेको छ त हामीले कहिल्यै 1000 नाम जपिसकेर उठेका छौँ त? छैन, केही पनि गरेको छैन। जीवन बितो, हा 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 हा, बित्दै बित्दै गयो, हा हाले बितो, हा धन हा धन, हा पुत्र हा पुत्र, हा पुत्री हा पुत्री, हा पति हा पत्नी, यही हो हा के व्यवहार। त्यही हुनाले बिचमा भगवानको नाम मैले अघि भन्दै भन्दै लगेको थिएँ। विष्णु सहस्र नाम भीष्म पितामहजीका मुखबाट निक्लेको हो। त्यो ग्रन्थ कुरुक्षेत्रमा प्रकट भएको हो। त्यसमा 1000 नाम छ। ती 1000 नाम दिनमा पाठ गरियो भने सबै पापबाट मनुष्य मुक्त हुन्छ। 1000 नाम छ। विश्वम विष्णु वषट्कारो भूत भव्य भवत प्रभु भूतकृत भूतभृत भावो भूतात्मा भूत भावना, यस्तै यस्तै पवित्र पवित्र। अहिले बसौँ एकछिन, अलि बादपछि कथा चलिरहेको छ, अहिले बसिहालौँ, ती राखेर बसौँ। भक्तवत्सल भगवानको यी 1000 नाम पाठ गर्नु दिनै पछि आनन्दले 1000 नाम लिनु भगवानको। त्यो व्यक्ति विष्णु सहस्रनाम पाठ गर्ने व्यक्तिलाई के भन्नुभएको छ? रोगातो मुच्यते रोगात, बद्धो मुच्येत बन्धनात्। रोगबाट मुक्त, शोकबाट मुक्त, बन्धनबाट मुक्त, सब चिजबाट मुक्त हुन्छ। दिनु पाठ गर्नु, भगवानलाई साष्टाङ्ग गर्नु। यो संसार त्यस्तो छ। त्यही हुनाले एउटै उपाय छ यो संसारबाट तर्ने।
तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय आत्मवान। जसले आफ्नो आत्माको कल्याण चाहन्छ भने त्यो व्यक्तिले सज्जन गुरुको शरणागतमा गएर पहिले मन्त्र सुन्नु, गुरुमुखी बन्नु, गुरुद्वारा दीक्षा लिनु, शिक्षा लिनु, उपदेश सुन्नु, अनि गुरुको आज्ञालाई पालन गर्नु, कसैको निन्दा नगर्नु, आफ्नो प्रशंसा नगर्नु, झुट्टो कहिल्यै नबोल्नु, कसैको तिरस्कार पनि नगर्नु। म भगवानको हुँ, यो सबै भएको भगवानको हो, हे प्रभु भन्नु, म भगवानको नाम लिइरहनु, जपिरहनु। गोविन्देति सदा स्नानम, गोविन्देति सदा जपम, गोविन्देति सदा ध्यानम, सदा गोविन्द कीर्तनम। केवल गोविन्दको नाम, ध्यान गोविन्दको, कीर्तन गोविन्दको, भजन गोविन्दको, स्मरण गोविन्दको, गोविन्द गोविन्द गोविन्द। एकजना महात्मा हुनुहुन्थ्यो स्वामीजी वृन्दावनमा, बोरा बाँध्नुहुन्थ्यो, बोरा, गलाभरि तुलसीको माला, कानमा तुलसीका टप, तुलसीका टप, तुलसीकै बाला, तुलसीकै माला, अनि एउटा झोली बोक्ने, गाईलाई रोटी माग्दै हिँड्ने मन्दिर मन्दिरमा, गोविन्द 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 भन्ने। उहाँले गोविन्द भनेर मन्दिरका सामने गएपछि रोटी दिन्थ्यो। गौलाई रोटी छुट्याएको हुन्थ्यो, दुईटा रोटी सरक्क दिने, अनि त्यो रोटी लिएर जाने, कति घर मागेर कति हुन्छन्, मन्दिरमा पुगेर जाने, अनि उहाँ जाने, त्यो रोटी राख्ने, अनि अतिथिहरूलाई बोलाउने, महात्माहरूलाई खुवाउने, अनि गाईलाई खुवाउने, अनि अन्तिममा आफूले खाने। त्यस्तो नियम थियो महात्माको। त्यस्तो महात्मा वृन्दावनमा केवल गोविन्दभन्दा अर्थ मुखबाट निक्लिँदैन थियो। यस्ता सन्त महापुरुषहरूको दर्शन त दुर्लभ छ, सज्जनको दर्शन त दुर्लभ छ। सज्जन हमेसा भेटिँदैनन्, सत्सङ्ग सधैँ पाइँदैन। यो कथा यहाँ अहिले सुन्दै हुनुहुन्छ, अब भोलि पर्सि थालिङ पुगेपछि यो कथा सुन्छु भन्दा पनि यहाँहरूले पाउनुहुन्न नि, पाउनुहुन्न। यो भक्तको दर्शन पनि पाउनु दुर्लभ छ। कि यहाँ आइपुग्नु पर्यो, कि घरमा बोलाउनु पर्यो, कि आफू जानु पर्यो, नभए त पाइँदैन। त्यही हुनाले महाराज भगवानको स्मरण गर्नु, गुरुको शरण पर्नु, अनि यो संसारबाट मुक्त होइन्छ।